परम पूज्य आदरणीय गुरु महाराज विजय कृष्ण मूर्तिज्यू, जसको सङ्कल्पबाट यो ऐतिहासिक कोटिहोम सम्पन्न हुन गइरहेको छ। मञ्चमा आसीन आदरणीय परम गुरुदेवहरू र मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू सबैलाई बैद्यनाथ कोटिहोमको तर्फबाट, त्यसको मूल आयोजक कमिटीको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले पनि 144 वर्षमा अछाम जिल्लाको साँफेबगर नगरपालिका वार्ड नम्बर 1 स्थित नेपालका चार धाम मध्येको बैद्यनाथ धाम, जो पासो क्षेत्र पशुपतिनाथ, बाराह क्षेत्र, मुक्तिनाथ क्षेत्र र बैद्यनाथ क्षेत्र चार धाम मध्येको एउटा महत्त्वपूर्ण धाम हो। म सबै श्रद्धालु महानुभावहरूलाई त्यो पवित्र स्थल जहाँ रावणले ठुलो तपस्या गरेर महादेवको दर्शन पाएका थिए, जो ठाउँ पवित्र छ, मानसरोवर कैलाशको दर्शन गरेर पनि त्यो क्षेत्रको दर्शन गर्दा अझ ठुलो उपलब्धि हुन्छ भन्ने पुराणमा विभिन्न ठाउँहरूमा लेखिएको छ। स्कन्द पुराणको मानव खण्डको 166 अध्यायमा त्यो क्षेत्रको वर्णन गरिएको छ र त्यो क्षेत्रको वर्णन गर्दाखेरि महादेव शिवजीले भन्नुभएको छ, मलाई मानसरोवर कैलाशकूटभन्दा पनि अत्यन्त प्रिय ठाउँ भनेको बैद्यनाथ हो भनेर भन्नुभएको छ। म आदरणीय गुरुदेवहरूलाई, महाराजहरूलाई आग्रह गर्न चाहन्छु, त्यो स्कन्द पुराणको मानस खण्डको 166 अध्यायलाई पनि सबै ठाउँ सुनाइदिनु होला, त्यसको बारेमा व्याख्या गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। मानव सेवा फाउन्डेसन परम पूज्य गुरु विजय कृष्ण मूर्तिजीले हामीलाई ठुलो प्रेरणा दिएर हामीले 15 दिनसम्म त्यो ऐतिहासिक कोटिहोम 144 वर्षमा 1936 पछि पहिलोचोटि लागेको कोटिहोमलाई भव्य र सभ्य तरिकाले सफल गरिदिनु भएकोमा हामी उहाँका धेरै धेरै ऋणी छौँ। मानव सेवा फाउन्डेसनले रात दिन मेहनत गरेर त्यो ठाउँको निर्माण, कोटी हवन क्षेत्रको निर्माणदेखि त्यहाँको व्यवस्थापनलाई सुव्यवस्थित गर्ने काममा महत्त्वपूर्ण योगदान गरेको छ। आदरणीय विजय कृष्ण मूर्तिज्यूले त्यसलाई शोभायन बनाएर, त्यसलाई अझ व्यापक बनाएर त्यो हामीले सफल गरेका छौँ। हामीले हाम्रो समितिको तर्फबाट धेरै सहयोग त गर्न सकेनौँ। 1,51,000 नगद, 1,26,000 बराबरको जिन्सी गरेर हामीले झन्डै झन्डै 2,75,000 बराबरको सहयोग त गऱ्यौँ, तर त्यो हाम्रो लागि पर्याप्त होइन। हामीले धेरै ठुलो सहयोग गर्ने इच्छा राखेका थियौँ, हामी अझै पनि ऋणी छौँ। मानव सेवा फाउन्डेसन आदरणीय विजय कृष्ण मूर्तिज्यूको हामी किस्ता किस्तामा त्यो ऋण हामी चुक्ता गर्न नसके पनि हामी प्रयत्न गर्नेछौँ। र यो कोटी होमको बारेमा म एक शब्द के बोल्न चाहन्छु भन्दाखेरि, आज यो ऐतिहासिक संसारले हेरिरहेको छ, देशले हेरिरहेको छ, यो कोटी होम हाम्रो संस्कृति जोगाउनको लागि, हाम्रो सनातन धर्म जोगाउनको लागि अत्यन्त महत्त्वका साथ आयोजना गरिएको छ। तर आज यो कोटी होमको बारेमा, मुख्य आयोजकको बारेमा अनेक खालका टीका टिप्पणी सुन्दाखेरि हामीलाई बडा दुःख लागेको छ। यो देशमा राम्रो काम गर्नु हुँदैन। यो देशको धर्म र संस्कृतिलाई जोगाउनको लागि जसले अभियान चाल्दछ उसका विरुद्धमा नाना थरीका मिडियाबाज गरिन्छ। यस्ता कार्यप्रति हामी खेद व्यक्त गर्न चाहन्छौँ। हामी सकभर आफू गरौँ, आफूले गर्न नसके गर्न दिउँ, त्यसलाई हामी प्रेरणा दिउँ भन्ने कुरामा सबैले हेक्का राख्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सानी हाम्री देवी अनुराधा पाण्डे आज हाम्रो बिचमा हुनुहुन्छ, विद्वत वर्गहरू हुनुहुन्छ। यो क्षेत्र हाम्रो देशको मात्र होइन, विश्वको लागि नै एउटा आदरणीय सम्मानित ठाउँ हो पासो क्षेत्र भनेको। यो क्षेत्रमा आज एक महिनादेखि जुन खालको वातावरण बनिरहेको छ, हामी नेपालीहरूका लागि मात्र होइन, विश्वभरिका सनातन धर्म, हिन्दू धर्म मान्नेहरूका लागि गर्वको विषय हुनुपर्छ। हामीले गर्व गर्नुपर्छ। श्री पशुपतिनाथलाई हामी जय जयकार गरेर ताली बजाउँ। त्यसैले हामी सबै प्रेरणाका स्रोत हौँ र हामी सबै मिलेर यो कोटी होमलाई सफल गरौँ। मामाघर माइतीघरलाई सहयोग गर्नको लागि हामी सबै आफ्नो ठाउँबाट गच्छे अनुसारको दान गरौँ, सहयोग गरौँ र यो कोटी होमलाई अत्यन्त उत्साहका साथ हृदयदेखि मनन गर्दै हामी एउटा धर्म र आस्थामा मात्र होइन, यो देशका हामी नेपालीहरू यो देशको शान्ति, यो देशको समृद्धिको लागि यो कोटी होम मार्फत हामी कामना गरौँ भन्दै यो कोटी होम सफल रहोस्। जसले जतिसुकै औँला ठड्याए पनि, काला करतुतबाट टिप्पणी गरे पनि यो कोटी होम सफल भइसकेको छ, फेरि सफल हुनेछ भन्ने आग्रह गर्दै म यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।
धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला। असाध्यै ऊर्जाशील नेतृत्व गर्न सक्ने, जसको नेतृत्वमा सारा देशलाई अगाडि जोहोर्याउन सक्ने सामर्थ्य छ, अत्यन्त भगवानका परम भक्त हुनुहुन्छ पूर्व मन्त्री माननीय शेरबहादुर कुँवरज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। यो महत्त्वपूर्ण कर्ममा समादरणीय भक्त भागवतहरू हामी अगाडि बढिरहेका छौँ। यति बेला एउटा मोबाइल हराएको खबर छ, कृपया यहीँ कतै कतै परेको होला, कसैले भेटाउनु भएको छ भने त्यो मोबाइल सुरक्षित तौरबाट यो मञ्चसम्म ल्याइदिनु होला। अर्काको सामग्रीले हामीलाई पोल्छ, अर्काको सामग्री हामीले ग्रहण गर्नु लिनु भनेको हामी स्याल बन्नु हो। स्याललाई सबैले छिछि र दूर दूर गर्छ। राधे राधे। त्यसैले यहाँहरू सबैलाई निवेदन गर्दै यति बेला हाम्रो बीचमा कैवल्य फाउन्डेसन नेपालका अध्यक्ष एवं अन्तर्राष्ट्रिय योग गुरु श्री देवमणि बस्यालज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा रत्नमाया चौलागाई, नारायण प्रसाद चौलागाई, नारायण प्रसाद चौलागाईज्यूले हाल अमेरिकामा हुनुहुन्छ, काठमाडौँ 32 उहाँको ठेगाना, 25,005 अर्पण गर्नुभएको छ। जोरदार तालीसे सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। उहाँ आजीवन सदस्य बन्नुभएको छ। यसै गरी हेमा बाटाज्यू हुनुहुन्छ, उहाँले चोखा नगरपालिका वडा नम्बर 8बाट 25,005 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। सामाजिक अभियन्ता तथा बहुधार्मिक व्यक्तित्व, अत्यन्त आदरणीय व्यक्तित्व सोम शर्मा जो हाम्रो बीचमा पाल्नु भएको छ, यहाँलाई जोरदार तालीका साथमा आसन ग्रहण गर्ने निवेदन गर्दै लगायत उहाँकै टिम जति पनि पाल्नु भएको छ यहाँहरूलाई हामी स्वागत गर्छौँ। यो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व कुशलव केसी जो पत्रकार रिपोर्टर हुनुहुन्छ, विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व अनिस विक्रम थापा, अनुज विक्रम थापा, अलिकति स्पष्ट भएन, उहाँहरूलाई पनि विशेष सम्मान छ, रिपोर्टर हुनुहुन्छ। गणेश जोशी डडेलधुराबाट पशुपति सेवा संस्थामा कार्यरत आबद्ध हुनुहुन्छ, सदस्य हुनुहुन्छ, आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। सीता घिमिरेज्यूले 5,505, यसै गरी केशव प्रसाद रेग्मीज्यूबाट र धना रेग्मीज्यूले क्यानाडा, उहाँको ओन्टारियोबाट क्यानाडाबाट रु 40,050 दान सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ ज्ञानु खनाल, त्यसै गरी कल्पना भट्टराई र स्वर्गीय समस्त पितृ उद्धारको कामना गर्दै 5,005 अर्पण गर्नुभएको छ। 5,100 रुपियाँ सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कृष्णबहादुर खनाल हुनुहुन्छ, उहाँले 5,555 अर्पण गर्नुभएको छ। सुरेन्द्र सामन्त, त्यसै गरी रिमु सामन्त, उहाँले रु 5,500 अर्पण गर्नुभएको छ अमेरिकाबाट। दुर्गाबहादुर कुँवरज्यूले काठमाडौँबाट 5,100 रुपैयाँ, त्यसै गरी धीरज केसी र निरज केसी परिवारले काठमाडौँबाट 5,105 रुपैयाँ, ऋषिराम सुवेदी परिवारबाट 5,555 रुपैयाँ सिद्धार्थनगरबाट, त्यसै गरी नरनाथ नेउपानेको छोरी बुहारी नातिनीको तर्फबाट उहाँले रु 15,105 अर्पण गर्नुभएको छ नयाँ बानेश्वर शान्तिनगरबाट। रूपा कुमारी पाध्या हुनुहुन्छ, उहाँले बागमती प्रदेशबाट 5,500 अर्पण गर्नुभएको छ। पद्मा कुमारी बस्नेतज्यूले 5,600 अर्पण गर्नुभएको छ। यसै गरी सुन्दर हरेचा मोरङबाट राजेश अधिकारी, दुर्गा अधिकारीज्यू, रक्षा अधिकारी र दीक्षा अधिकारी काठमाडौँ 14बाट उहाँले 25,155 अर्पण गर्नुभएको छ र आजीवन सदस्य बन्नुभएको छ। ललितपुर महानगरपालिका 13 जाउला खेलबाट सुजु कुँवरज्यूले रु 5,555 अर्पण गर्नुभएको छ भन्दै आउनुहोस् अहिलेका लागि भने यो महत्त्वपूर्ण घडीमा हामी व्यास पूजनको सुन्दर कर्मलाई विधिसँग ढङ्गबाट प्रारम्भ गर्छौँ। तत्पश्चात आरती, त्यस पछाडि भने हामी परम श्रद्धेय विश्व भ्रमणका निम्ति, जसले आफ्नो जीवनलाई भारतबाट विश्व भ्रमणका निम्ति प्रारम्भ गर्नुभएको छ, पाइला अगाडि बढाउनु भएको छ, श्रद्धेय गुरुदेवको हामीले आशीर्वचनहरू श्रवण गर्नेछौँ।
हरि ओम। ओम अखण्ड मण्डलाकारं व्यक्तेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। हरिः ओम। चन्द्रमा मनसोर्जा तक्षसोः सूर्यो अजायत श्रोता वायुः प्राणसमुखा दग्निरजायत।
ल ल ल आरतीको समय भएको छ।
ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत।
सबै उठी सेला।
सबैजना उठ्नु होला यथास्थानबाट। भागवत जी को आरती गरौँ,
भागवत जी को आरती गरौँ,
राधा कृष्ण को शरणमा परौँ,
राधा कृष्ण को शरणमा परौँ।
धूप ज्योति बालेर
यस्तो दयालु यसो दयालु यसो दयालु
सबैले हात माथि लगेर ताली सेवा गर्ने जय हो। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार।
भावको थालमा प्रेमको बाती,
भावको थालमा प्रेमको बत्ती,
आरती गरौँ भाँति भाँति,
आरती गरौँ भाँति भाँति।
धूप ज्योति बालेर यस्तो दयालुहरू को छ र,
यस्तो दयालुहरू छ, यस्तो दयालुहरू छ। सबैले प्रेमले ताली बजाउँ, भगवानको आरती भइरहेको छ।
जति जति जहाँ जहाँ जन्म भए पनि प्राण छुटोस् मेरो श्री राधे भनी।
जति जति जहाँ जहाँ जन्म भए पनि प्राण छुटोस् श्री राधा
पापीलाई पनि शरणमा लिने, पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, धूप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
पापीलाई
भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव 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 गोपाल राधे माधव। जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, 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 जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
हरिः ओम। जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्दत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की
जय हो।
ओम। बोले भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को। ल अब सबैजना आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला। अब भने हामी श्रद्धेय देवीज्यूको व्यासासनमा विराजमान भइसके पश्चात हामी सबैजना व्यास पूजन र आरतीको सुन्दर कर्मलाई प्रारम्भ गरिसकेका छौँ। बोले राधा कृष्ण भगवानको। आउनुहोस्, हामी कैलाश डाँडा परिसर जहाँ 1.25 करोड भगवानको पञ्चाक्षरी मन्त्रबाट भगवानको नाममा आहुति अर्पण गर्ने, भगवानलाई आहुति अर्पण गरिरहेका छौँ र कोटी होमको विशेष दर्शनका निम्ति कैलाश डाँडा परिसर अवश्यमेव पुग्नुहोला। भुवनेश्वरी मार्ग परिसर जहाँ 1.25 करोड पार्थिव शिवलिङ्गको निर्माण र 1.25 करोड बेलपत्रबाट पूजन भइरहेको छ, सो अनुष्ठानमा पनि यहाँहरू सहभागी हुन सक्नुहुनेछ। यसैगरी अत्यन्तै सुन्दर ढङ्गबाट, विधिसङ्ग ढङ्गबाट हामीले सुमार्गी भवन अगाडिबाट आजबाट राष्ट्रिय भजन प्रतियोगिता प्रारम्भ भइरहेको छ, जहाँ देशका मूर्धन्य कलाकारहरू र दूर दराजबाट भजन क्षेत्रलाई, जीवनलाई अगाडि बढाउनुभएका भजन कलाकारहरूको एकल र सामूहिक भजन प्रस्तुति, गायन प्रस्तुति रहिरहेको छ। यसका साथसाथमा सुमार्गी भवन अगाडि 4 वेद 18 पुराण 108 श्रीमद् भागवत महापुराण जो पाठ पारायण भइरहेको छ, उक्त पाठ पारायणमा पनि सहभागी हुन सक्नुहुनेछ। र धेरै भक्तहरूले कम्तीमा शिलामा नाम लेख्नै पर्छ भन्ने भावना मनमा जगाएर शिलामा नाम लेख्ने गरी दान अर्पण गर्नुभएको छ। कम्तीमा 15,000 देखि माथि दान गर्दा शिलामा नाम लेख्ने सौभाग्य यहाँहरूलाई मिल्ने गर्छ त यहाँहरूले शिलामा नाम लेख्न सक्नुहुनेछ।
त्यसैगरी यो महत्त्वपूर्ण कर्ममा 25,000 देखि माथि दान गर्दा आजीवन सदस्य बनिन्छ भने 51,000 देखि माथि दान गर्दा मूलकर्ता बन्ने सौभाग्य मिलेको छ। यसैगरी 1 लाखदेखि माथि दान गर्दा आजीवन अभिभावक सदस्य बन्न पाइन्छ। एउटा बच्चाको, एउटा अनाथको अभिभावक बन्ने, नाथ बन्ने सौभाग्य यहाँहरूलाई मिलेको छ। र 5,55,000 देखि माथि दान गर्दा कक्ष निर्माताका रूपमा यहाँहरूलाई सम्मान गरिनेछ। तसर्थ यहाँहरूले दान आफ्नो क्षमता र दक्षता अनुसार जति सकिन्छ आफ्नो सामर्थ्यले भ्याए अनुसार अवश्यमेव सेवा अर्पण गर्नुहोला भन्दै एकैछिन पछाडि हामी एउटा भजनको म्युजिक भिडियो यहाँ विमोचनको कार्यक्रमलाई जोड्दैछौँ। त्योभन्दा पहिला सद्गुरु नितिन दास साहेब गुरुदेव हाम्रो बीचमा पाल्नु भएको छ, जो विश्व भ्रमणका निम्ति भारतबाट पाल्नु भएको छ। पूज्य गुरुवरका हामी छोटो आशीर्वचन श्रवण गर्छौँ
त्यहाँ दुई शब्द पहिला हामी राखौँ के
र आशीर्वचन ग्रहणका निम्ति र उहाँको सहयोगी जो सँगसँगै नेपाल अध्यक्ष नेपाल सनातन धर्मका र मूल ज्ञान प्रचार समितिका अध्यक्ष हुनुहुन्छ।
नेपाल अध्यक्ष सनातन धर्म मूल ज्ञान प्रचार समिति।
उहाँले दुई शब्द मात्रै हाम्रो सद्गुरुदेवको बारेमा निवेदन गर्नुहुन्छ। त्यस पछाडि भने हामी उहाँको आशीर्वचन श्रवण गर्नेछौँ।
बोलो सद्गुरुदेव की। अहिले हामी कहाँ विशिष्ट पाहुनाहरूको आगमन भएको छ। विभिन्न क्षेत्रबाट पाहुनाहरू आउनु भएको छ हाम्रो कोटी होममा। त्यही क्रममा हामीलाई विशेष निमन्त्रण जुन पाएको थिए हाम्रा विश्वगुरु सद्गुरु नितिन साहब विश्व भ्रमणको क्रममा 195 देश जुन उहाँको जीव जागृति र जीव कल्याणको प्रति जुन चेष्टा छ, जुन आधार छ, जुन पहिला हाम्रो भविष्यवाणी भएको थियो, लगभग 5000 वर्ष पहिला भविष्यवाणी भएको थियो कि कलयुग जब 5505 नाङ्छ त्यो बेलामा हिन्दुस्तान प्रान्तबाट, पन्जाब क्षेत्रबाट, सतलुज नदीबाट एउटा मुक्तिदाता कर्णधार पुरै विश्वलाई हाँक्ने सद्गुरुको आगमन हुन्छ। त्यो सद्गुरु हाम्रो के मदरमणि पन्थबाट सञ्चालित हुन्छ। हाम्रा मदन साहबका चारवटा गद्दी, जुन कोतवाल गद्दी, भीमान गद्दी, आचार्य गद्दी र कडियार गद्दीप्रति नै भविष्यवाणी थियो। जुन मुक्तिदाता हुन्छ त्यो कडियार गद्दीबाट सञ्चालित हुन्छ र विश्वलाई हिन्दू मुस्लिम सिख इसाईलाई एकताबद्ध गरेर, किनभने हामी सबै एउटै परमात्मा सन्तान हुन्। हामी सबै हिन्दू हो या मुस्लिम हो या सिख हो इसाई हो, हामी माथिबाट बनेको होइन, यहीँ टुक्रीको हो, यहीँ बाँधेको हो, यहीँ खण्डन भएको हो। त्यसैले गर्दाखेरि 5000 वर्ष पहिला पनि सनातनको नाममा एउटा नारा आउँथ्यो आजभन्दा 5000 वर्ष पहिला कि यो विश्वमा सनातन न हिन्दू न मुस्लिम न सिख इसाई एउटै सनातन हो। त सनातन भनेको मूल जरोको विषयमा हाम्रा परम पूज्य गुरुजी, आदरणीय गुरुजी, सद्गुरु सद्गुरुजीको मुखारबिन्दबाट तपाईँहरू आफै सुन्नुहोस्, आफै बुझ्नुहोस्। बोलो सद्गुरुदेव की जय।
साहिब बंदगी सतनाम सतनाम सतनाम।
जय होस्। बोलो भक्तवत्सल भगवानको। बडा सुन्दर भावका साथमा यो दिव्य प्रवचन प्रारम्भ भयो। हृदयबाट हार्दिक सम्मान छ सद्गुरुदेवलाई, विशेष सम्मान छ। धर्म र न्यायले हरेक युगमा एउटै आवाज छोडेका छन्, तिमीले मेरो रक्षा गर्यौ भने म तिम्रो रक्षा गरिरहनेछु। अधर्मको बाटो लिएर जित हात पार्नुभन्दा धर्मको बाटो लिएर हार्नु नै बेस भन्छ नीतिले। त्यसर्थ हामीले सत्कर्ममा लाग्ने, सद्गतिमा लाग्ने र सद्विचार मानस पटलमा जगाउने कार्य सदा सर्वदा गर्नुपर्छ। सबैलाई विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला। र महत्त्वपूर्ण कर्ममा हामी चलचित्र नाइ नभन्नु ल र समर लभका निर्देशक मुस्कान ढकालज्यू हाम्रो बीचमा पाल्नु भएको छ। गोविन्द प्रसाद ढकाल, मैया ढकाल, कोपिला ढकाल, काभ्रे मण्डप देवपुर 1 निवासी हुनुहुन्छ। उहाँहरूले रु 10,055 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। निता बर्तौला हुनुहुन्छ, खडगबहादुर बर्तौला, बिन्दा बर्तौला, त्यसैगरी केशव बर्तौला, लीला बर्तौला, विजय थापा 5100 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। त्यसैगरी हाम्रो बीचमा पुस्तक बहादुर खत्री हुनुहुन्छ, उहाँले गोर्खाबाट 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। प्रज्वल प्रियङ्का सुवेदी हुनुहुन्छ, चावलबाट 5050 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। कौशिला पौडेल गौडेल हुनुहुन्छ, तोपलाल गौडेल, उहाँहरूले 5055 अर्पण गर्नुभएको छ। चलचित्र नाइ नभन्नु ल लगायतको टिम चलचित्र निर्देशन गर्नुहुने मैले भनिसकेँ नि। यसै गरी दानवीरदाताहरू रामेश्वर पौडेल र उषा पौडेल हुनुहुन्छ, उहाँले उषा र निरज पौडेल काठमाडौँबाट रु 25,552 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। चेतनाथ सिगदेल हुनुहुन्छ सपरिवार 15,015 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। यसै गरी धर्मराज ढकाल र श्रीमती फुलमाया ढकाल, नाति ढोलराज ढकाल हुनुहुन्छ, गुल्मी हाल युके लन्डनमा 27,950 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। कौशिला तोपलाल गौडेलज्यूलाई मैले विशेष सम्मान व्यक्त गरिसकेको छु। यसै गरी हाम्रो बीचमा मनोरामा रेग्मी हुनुहुन्छ, काठमाडौँबाट 5100 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। त्यसै गरी धनप्रसाद नेउपाने हुनुहुन्छ, काठमाडौँ 31बाट 21,005 अर्पण गरेर उहाँले शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा नानी मैया खड्का हुनुहुन्छ, सिन्धुपाल्चोक मेलम्चीबाट 5100 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। बोल भक्तवत्सल भगवानको। अब भने हामी एउटा महत्त्वपूर्ण कर्म प्रारम्भ गर्दैछौँ। भजन भिडियो सामग्री विमोचन हुँदैछ र बीचमा रामेश्वर पौडेल र उषा पौडेल भवन निर्माण सहयोगार्थ काठमाडौँ 9 गौरी गाउँबाट अत्यन्त आदरणीय दानवीरदाता रामेश्वर पौडेल र उषा पौडेलज्यूले रु 25,555 प्रदान गर्नुभएको छ र आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। ल सम्मानको कार्यक्रमलाई जोडौँ। गुरुदेव कता हुनुहुन्छ? विशेष सम्मान छ हाम्रो सुरज गुरुदेव। राधा माधव भगवानको। यहाँ हामी भजन विमोचन कार्यक्रमलाई प्रारम्भ गर्दैछौँ। एलइडीमा भजन यहाँहरूलाई श्रव्य दृश्य देखाइनेछ। यहाँहरूले भजनलाई दृश्य अवलोकन गर्न पाउनुहुनेछ। श्री भगवान तिमिल्सिना नामको भजन, श्री भगवान तिमी बिना नामको भजन यस श्री पशुपति कोटी होम नेपाल महात्म्यको पण्डालमा सुटिङ गरी परम आदरणीय श्रद्धेय गुरुदेव विजय कृष्ण मूर्तिज्यू महाराजजीको शुभ आशीर्वचनमा तयार गरी आज मिति 2081 4 महिना 25 गते पञ्चमीको दिन पशुपति कोटी होममा सार्वजनिक गर्दछौँ। गायक CS south, शब्द र सङ्गीत पनि उहाँकै, निर्देशक दिपेन्द्र प्रकाश केसी, छायाङ्कन वीरेन्द्र भाट विपिन, त्यसैगरी सम्पादन ड्रोनतर्फ अङ्कित भट्ट, कलाकार राजानन्द माण्डव्य, त्यसैगरी CM south लगायतको सम्पूर्ण टिम। विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला। अब हामी भजन विमोचनतर्फ अगाडि बढ्छौँ। कृपया श्रव्य दृश्य मार्फत देखाइदिनका निम्ति, भजनलाई प्रस्तुत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। परम पूज्य परम वन्दनीय श्रद्धेय कोटी होम ज्ञान महायज्ञका प्रमुख संकल्पकर्ता पूज्य बाल योगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजको करकमलबाट भजन प्रस्तुत भएको छ। जोरदार ताली बजाइदिनु होला।
मानव सेवा फाउन्डेसन आशा भरोसा र सहारा, सामाजिक उत्तरदायित्व र समर्पण हाम्रो अभिभारा। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ राष्ट्रिय भजन गायक CS south र राजानन्द माण्डव्यज्यूको भजन श्रवण गर्न र हामीलाई आशीर्वचन दिनुहुनको लागि मानव सेवा फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष विश्वविख्यात कथावाचक बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी अन्तर्राष्ट्रिय स्वर्ण पदक विभूषित कथावाचक परम पूज्य अमृत शरण देवाचार्य गुरुदेवलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र सबैले जोरदार तालीले स्वागत गरिदिनुहोला।
धेरै धेरै धन्यवाद। जोरदार ताली बजाइदिनु होला। अब युट्युबमा गएर भगवान तिमी बिना सर्च गर्नुभयो भने हजुरहरूले भेटाउन सक्नुहुन्छ। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। यति बेला काशीनाथ कोइराला, गीता कोइराला, त्यसैगरी सम्भिन्न पर्ने पितृहरू गंगा, जमुना, मनकामना, त्यसैगरी मनरा वायु, ऐडो, गैडो, रम्त वायु, त्यसैगरी दक्नी वायु, कुइनाले थिचिएको वायु, आगो खलीमा परेको वायु, लडेर मरेका वायु, मरेका वायु तथा सम्पूर्ण पितृहरूका लागि स्वर्गीय रामनाथ र मिम कुमारी कोइरालाको सम्झनामा काठमाडौँ 16 बालाजुबाट रु 50,000 दान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मंगल होस्, शुभ होस्। यसैगरी कमलेश्वरी काजी आश्रममा आश्रित छोरीको घर ज्येष्ठ नागरिक आश्रम, जहाँ आश्रममै बस्नुहुन्छ अत्यन्त कमलेश्वरी कार्जी माताज्यूले स्वर्गीय बुबा भवानी दास, त्यसैगरी माता मथुरा दास पितृको गोलकवासको कामना गर्दै 15,555 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार ताली बजाउनु। आश्रममा बस्ने आमाले पनि दान गर्नुभयो। ल हेर्नुहोस्, हाम्रो आश्रममा रहनुहुने विशेष सम्मान छ। यति बेला अन्तर्राष्ट्रिय योग गुरु तथा कैवल्य फाउन्डेसन नेपालका अध्यक्ष श्री देवमणि बस्याल गुरुदेवलाई यो कदरपत्र ग्रहणका निम्ति म अग्रभागमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। श्रद्धेय गुरुदेव, कृपया कदरपत्र ग्रहणका निम्ति पाल दिनुहोला। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, लक्ष्मी देवी देउबा, सुदूरपश्चिम प्रदेश कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 6 बाट 5505 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। ल अब हामी कथा प्रारम्भको समय प्रारम्भ हुँदैछ। तसर्थ हामीले अग्रभागको यो कार्यक्रमलाई छोट्याउँ कि? बोलो राधा कृष्ण भगवानको, भागवत भगवानको विशेष सम्मान। समादरणीय भक्त भागवतहरू, मानव सेवा फाउन्डेसनको आयोजना र विश्व इतिहासमा एउटा ऐतिहासिक, अलौकिक, अद्वितीय, अविस्मरणीय अनुष्ठान श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ अत्यन्तै दिव्य ढङ्गबाट प्रारम्भ भइरहेको छ। असार महिनाको 28 गते हामी पूर्वाङ्ग गरेसँगै 28 गतेबाट प्रारम्भ भएको हाम्रो कोटि होमको हवन इत्यादि भगवानलाई आहुति अर्पण गर्ने कर्म प्रारम्भ भएको झन्डै झन्डै कोटि होमको 1.25 करोड पञ्चाक्षरी मन्त्रबाट हवन इत्यादि कर्म गर्ने कार्य विधिसँग ढङ्गबाट प्रारम्भ भइसकेको छ लगभग, र अन्य देवी देवताहरूलाई स्मरण गर्दै हवन इत्यादि कर्म प्रारम्भ भइरहेको छ। र यो अनुष्ठान अत्यन्तै सुन्दर ढङ्गबाट नेपालमा मात्र होइन विश्वभरिका सनातनीहरूको आज ध्यान दृष्टि नेपालको कोटि होम, त्यो पनि पशुपति कोटि होममा केन्द्रित गर्ने गरी यो अनुष्ठान विधिसँग ढङ्गबाट प्रारम्भ भइरहेको छ। यस्तो अद्वितीय, अविस्मरणीय, अलौकिक र कालजयी एउटा सुन्दर अनुष्ठान आयोजना गर्नुहुने मानव सेवा फाउन्डेसन नेपाल र यसको प्रमुख संरक्षक र कोटि होम ज्ञान महायज्ञका प्रमुख संकल्पकर्ता विश्वविख्यात कथावाचक, जसले दूर दराजका स्थानहरूमा गएर भगवत मार्गमा सबैलाई लाग्न प्रेरणा दिनुहुने र आफैमा विश्वविख्यात कथावाचक भागवतका सरस प्रवक्ता, परम पूजनीय, परम वन्दनीय, प्रातः स्मरणीय, हामी सबैका आस्थाका धरोहर भगवानका परमदास र भक्तहरूका आश बाल योगेश्वर विजय कृष्ण मूर्तिज्यू महाराजज्यूलाई एकपटक सबैजनाले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला निवेदन गर्दै आउनु सम्पूर्ण भक्त भागवतहरूलाई कोटि होम ज्ञान महायज्ञको सुन्दर कर्म भोलि कन्या पूजन हुँदैछ। हाम्रा छोरीहरूलाई हामीले देवीको स्वरूपमा पूज्ने गर्छौँ, मान्ने गर्छौँ र ढोग्ने गर्छौँ। तसर्थ भोलि कन्या पूजनको कार्यक्रममा सबै आफ्ना छोरा, सबै आफ्ना छोरीहरू र नातिनीहरूलाई ल्याएर यहाँहरू सहभागी हुनुहोला र कन्या पूजनको अनुष्ठानमा अगाडि बढ्नुहोला भन्दै यहाँहरूका साथसाथमा भोलि लोकप्रिय कलाकार जनताका गायक बद्री पङ्गेनी, त्यसैगरी भोलि ऐतिहासिक यो अनुष्ठानमा हाम्रो विशेष गरी चलचित्र बुलाकीको टिम पनि सम्भवतः पाल्नु हुँदैछ, नायिका सुवेक्षा पन्त लगायतको टिम र यसैगरी थुप्रै राष्ट्रका चर्चित पत्रकार, राजनेता, सन्त महन्त र गुरुहरूको यहाँ आगमन हुने कुरा यहाँहरूलाई स्मरण गराउँदै यति बेला श्रद्धेय सद्गुरुदेवको यहाँबाट तृतीय सवारी हुँदैछ। उहाँलाई जोरदार तालीका साथमा यहाँको विश्व भ्रमण अत्यन्तै फलदायी, सुन्दर र दिव्य बनोस् र सनातन धर्मको ध्वजा विश्वभरि फहर्याउन यहाँको महत्त्वपूर्ण योगदान रहने कुरामा हामी विश्वस्त छौँ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। यति बेला हाम्रो बीचमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट सुभद्रा भट्टराई घिमिरे जो प्रमुख पुरातत्व अधिकृत हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। असाध्यै आदरणीय व्यक्तित्व, भगवानको परम भक्त, कोटि होम ज्ञान महायज्ञलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका यहाँहरूको तर्फबाट पनि रहेको छ। हृदयबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र बीचमा सविता जोशी पुरातत्व अधिकृत हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। कृपया अग्रभागमा विपिन हाम्रो विक्रमजी अगाडि गुरुदेवको हातबाट हामी खादाबाट सम्मान गर्दैछौँ। पुरातत्व विभागबाट पाल्नुभएका आदरणीय हाम्रो म्यामहरू सुभद्रा शर्मा गौतम पुरातत्व विभागको शाखा अधिकृत हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथमा स्वागत गरौँ, जसले कोटी होम सञ्चालन गर्न हाम्रो पुरातत्व विभागले असाध्यै महत्त्वपूर्ण भूमिका साथ हामीलाई दिनुभएको छ। हृदयबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साध्यै भगवानको परम भक्त आज कोटी होम विश्वव्यापी बनेको छ। सुभद्रा भट्टराई घिमिरे प्रमुख पुरातत्व अधिकृत हुनुहुन्छ, यहाँलाई हृदयबाट हार्दिक सम्मान। पूज्य महाराजश्रीले कोटी होमको तर्फबाट विशेष गरी स्वागत र मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला भन्दै अब यति बेला भने हाम्रो बीचमा तेजबहादुर बस्नेत, कृष्णकुमारी बस्नेत सपरिवार, तारा, त्यसै गरी भीमबहादुर दाहाल, जगमाया, लीला, हिरामाया, त्यसै गरी ढके मैया, सासू कान्तामाया बस्नेत, राज, त्यसै गरी दिपेन्द्र, सूर्य, तिलक, प्रसन्न, सन्तोषी, लक्ष्मी, कल्पना, सर्वदा, त्यसै गरी सरिता सपरिवारको तर्फबाट 16,016 अर्पण गर्नुभएको छ र तिल 10 केजी, दुबो 62 मुठा र 5,000 बराबरको सेवा अर्पण गर्नुभएको छ। विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला। तेजबहादुर बस्नेतज्यूको जन्मदिनको पावन अवसर पारेर सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको सुमङ्गल कामना गर्दै दान अर्पण गर्नुभएको छ। हृदयबाट सम्मान व्यक्त गर्दै अब भने ढिला नगरिकन केही समयपछि मञ्चीय अन्य कार्यक्रम प्रारम्भ गर्ने कुरा यहाँहरूका बीचमा उद्घोष गर्दै यो ध्वनि यन्त्र परम पूज्य परम वन्दनीय हामी सबैकी आस्थाकी धरोहर र प्रेरणाकी स्रोत आज घर घरमा हाम्रा छोरीहरूले पनि भागवत कथाका माध्यमबाट विश्वलाई चिनाउन सक्छन् भन्ने सुन्दर सन्देश प्रवाहित गर्न सफल परम पूज्य बाल विदुषी श्रद्धेय देवी अनुराधा पाण्डेज्यूलाई जोरदार तालीका साथमा यो ध्वनि यन्त्र सप्रेम समर्पण गर्दै यसपछिका सम्पूर्ण कार्यक्रमहरू देवीज्यूको निर्देशनअनुसार प्रारम्भ हुनेछ र हामी कथामा आनन्दले डुबुल्की मार्नेछौँ। यो रसरूपी कथाको ज्ञानको सागरमा हामी श्रीमद् भागवत कथा भगवान श्रीकृष्णको वाग्मय प्रतिमूर्ति स्वरूप यही रस कथाको रसस्वादन गर्दै हामी भागवत कथामा अवगाहन गर्नेछौँ। अबको आवाज श्रद्धेय देवीज्यूलाई एकपटक देवीज्यूको सम्मानमा सबैले बजाइदिनुहोस् जोरदारसँग ताली, दुई हात माथि उचाली उचाली जय होस्। र यो बीचमा हेमराज भट्ट जो मेरो अन्यन्य मित्र, हामी सुदूरपश्चिममा सँगसँगै निकै लामो समयदेखि सहकार्य गरेका छौँ साना ठुला मञ्चहरूमा र अहिले हाम्रो उहाँ चाहिँ टिभी टुडेमा कार्यरत हुनुहुन्छ। विशेष सम्मान व्यक्त गर्न चाहन्छु यहाँलाई, विशेष आभार भन्दै अबको ध्वनि यन्त्र श्रद्धेय देवीज्यूलाई।